रक सङ पो रहेछ त।
खतरा है। अँ।
आमामामामा।
खतरा। यो देखेर त मलाई यस्तो लाग्दैछ, ओ लाइफका फ्रस्ट्रेसन निकालेको जस्तै फिल हुँदैछ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो एउटा नयाँ रियाक्सन भिडियोमा।
हेलो एभ्रिवान,
आज चाहिँ हामी एउटा नयाँ म्युजिक भिडियो आएको रहेछ वेक भाइको, त्यसमा चाहिँ हामीले रियाक्सन दिन गइरहेको छौँ। पक्कै पनि हजुरहरूलाई हाम्रो रियाक्सन मनपर्छ भनेर आशा गर्छौँ साथीहरू। ल ढिलो नगरिकन सुरु गरौँ है त।
सुरु गर्छौँ।
आम्बो,
गिटार त
रक सङ पो रहेछ त।
खतरा है। अँ,
वेक ब्रो त पुरा
गिटारिस्ट त खतरा है।
मल्टी ट्यालेन्टेड हुँदो रहेछ त हाम्रो वेक भाइ।
नाइ उहाँ बेक होइन, भोइस चाहिँ उहाँ हो।
आम्बो, भनेको थाहा छ मलाई।
Okay okay,
आज यो शून्यतामा कुनै छ र बाँकी मेरो,
राम्रो है मान्छे।
पल्टाउन खोज्छु हिजोका ती पानाहरू। कहाँ भयो गलत, कति भयो गल्तीहरू, चिच्याए सुन्छौ कि भनी कराए, तिम्रो आवाज गुन्जिएन फर्केर, जान त्यही पाए फेरि तिम्रो न्यानो अँगालो।
आमामामामा,
खतरा।
ओके, डुएट हो कि के हो?
ऋतुहरू बदलिएछन् तर अझै रुझिरहेछु।
ओ
ओके,
हिँड्न खोजे नयाँ बाटो फर्किहिँडे पाइलाहरू। चिच्याए सुन्छौ कि भनी कराए, तिम्रो आवाज गुन्जिएन फर्केर, जान त्यही पाए फेरि तिम्रो न्यानो अँगालोमा।
आमामा, हेभी मेटल।
ओ, यो देखेर त मलाई यस्तो लाग्दैछ, ओ लाइफका फ्रस्ट्रेसन निकालेको जस्तै फिल हुँदैछ। यो
सुन्छौ कि भनी कराए, तिम्रो आवाज गुन्जिएन फर्केर, जान त्यही पाए फेरि तिम्रो न्यानो अँगालोमा।
म चाहिँ नि वर्ड के चाहिँ शब्द भन्दैछन् भनेर नि शब्दलाई बुझ्ने कोसिस गर्दै थिएँ कि।
ओके, आम्बो,
खतरा है।
कस्तो लाग्यो त?
कस्तो लाग्यो त हजुरलाई?
म त हेभी मेटलको रकको एकदम ठुलो फ्यान हो होइन। कस्तो निर्वाणा र के अरे गन्स एन्ड रोजेसहरूको पुरै अब हुन्छ नि हामी त।
त्यो उहाँ पनि, उहाँको नाम पनि उ थियो नि एउटा एक्स बोयफ्रेन्डको नाम के पो?
तर मेन कुरा के, कसको एक्स बोयफ्रेन्ड फेरि?
नै सरी, नाम थियो नि एउटा, के त्यो फोटोग्राफर थियो नि, सिसान बनिया पनि होइन रहेछ।
सिसान बनिया। सिसान बनिया त्यहाँ लेख्नु त भएको छ के अरे। अब सिसान बनिया एज अ मेन ऊ होला मेबी, अब भिडियो प्रोडक्सनमा हुनुहुन्छ होला मेबी, एज अ डाइरेक्टर हुनुहुन्छ होला, खोइ त थाहा भएन।
उसमा चाहिँ भिडियोमा हुनुहुन्न नि भिडियोग्राफरमा चाहिँ।
त्यसमा त नाम चाहिँ टाइटलमा लेखेको छ सिसान बनियाको।
अनि अब म त एज अ मोडल नै हुनुहुन्छ सोचिरहेको थिएँ। मेबी अब गिटारिस्ट हेर्दाखेरि अलिअलि लाग्दै थियो मलाई सिसान पनि जस्तो।
खतरा
अब सरी है, त्यो थाहा भएन। तर कस्तो के अब म त एक्सपेक्टै गरेको थिइनँ।
मैले पनि त अस्ति त्यो सुरुवातको अर्कै थियो, अर्कै उहाँको त अलग अलग मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ उहाँ त, ऱ्याप पनि अनि ऊ पनि सङहरू के खतरा खतरा।
त्यही त नि अब किन ऱ्याप त होइन यो त रक सङ भयो। अस्तिको त सिम्पल ऊ थियो, सिम्पल सोल सङ, सफ्ट सङ थियो अलिकति होइन सुरुवात होइन।
सफ्टवाला सङ थियो त्यो,
तर यो त टोटल्ली के एकदमै कहाँ कहाँ रक हेभी मेटल कहाँ यो होइन।
रक सङ, रक स्टार जस्तै।
अस्तिको त गाना त जमिन आसमानको फरक भयो क्या एकदमै, टोटल्ली डिफ्रेन्ट क्या एकदमै ब्ल्याक एन्ड White.
त्यही त, मल्टी ट्यालेन्ट।
म त अघि नै सुरुमा भनेको थिएँ नि त मल्टी ट्यालेन्टेड, आमामा खतरा हो, म त छक्कै परेँ। ओहो हाम्रो बेक ब्रो त
अनि एउटा कुरा भन्छु म, यो भन्छु, अनि उहाँ खतरा होइन, हामी लगायौँ होइन साथीहरू होइन, यस्तो हेडफोन चट्ट लगायौँ, भरे त गिटार आयो त भाइ त नेल पेन्ट लगाएर रक स्टार पुरै हो, स्वागमा आउनुभयो। हामी त अङ्कल र आन्टीहरू स्वेटर र टोपी अनि हामी त एकछिन त साथीहरू कन्फ्युज पनि भयौँ, के गर्ने, रियाक्सन दिने कि नदिने भनेर।
त्यही त नि, त्यही त नि, किनभने अब लुक्कै गएन नि त अलिकति जस्तो हुन्छ नि हेभी मेटललाई रकलाई चाहिने जस्तो लुकहरू हुन्छ नि, त्यस्तो अलिकति गएन भनेर ए तेरिका हाम्रो ड्रेसिङ सेन्स पनि भएन जस्तो फिल पनि भयो क्या।
किनकि हामीलाई किनकि यस्तो हुन्छ साथीहरू, हामी चाहिँ रियाक्सन किन इन्स्टेन्ट हुन्छ नि, हामीले फर्स्ट टाइमै क्लिक गरेर हामी पनि फर्स्ट टाइमै आएको हुन्छौँ के होइन, हामी पहिले नै रिसर्च गरेर आएको हुँदैन
नै मेन कुरा यो हो नि त, नसुनेपछि थाहा हुँदैन कि कुन जनरको।
कि भित्र के छ।
हामीले चाहिँ सोचिरहेको थियौँ कि अब सफ्टै होला सङ होइन, सोल टाइपकै पप सिम्पल रोमान्टिक टाइपकै होला म्युजिक, लास्ट टाइम जस्तो नै होला भनेर होइन।
रोमान्टिक टाइपको या हुन्छ नि।
यो त टोटली डिफ्रेन्टै भइदियो नि त एकदमै।
तर त्यो गिटारिस्ट भाइको त यस्तो कराएर भित्र आमा खतरा नै हो भाइ गड, यस्तो पनि लागेको थियो मलाई एकछिन त।
तर रक त
भित्र जीवनको जति पनि फ्रस्ट्रेसन छ ल गिटारमा खतरा दिएको जस्तै फिल भएको थियो मलाई चाहिँ। तर राम्रो लाग्यो मलाई त।
त्यही त हो, त्यही त हो। कन्सर्टमा कस्तो मजा आउँछ आमामा, मान्छेहरू कति कराई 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 रक हेभी मेटलमा त यस्तो दामी मजा आउँछ नि यो कन्सर्टमा।
यस्तो गीत लगायो भने त नि सुन्नु म अनि खतरा निन्द्रा लाग्नु आँटेको मान्छेलाई पनि जगाइदिन्छ कि हो माइकबाट एक्टिभ गरिदिन्छ।
त्यो त हो, मान्छे उफ्री उफ्री कस्तो दामी मजा आउँछ लाइभ कन्सर्टको त मजै अलग हुन्छ।
मैले साथी यस्तो म चाहिँ खास त्यो भेगले के गीत वर्डहरू होइन, वर्डहरू के चाहिँ भन्नुभएको छ भनेर म चाहिँ त्यो ध्यानले सुन्दै थिएँ कि के के चाहिँ मिनिङ के हो भन्न खोजेर।
ध्यानले सुनिरहेको थियो।
बादमा यस्तो आउँदै त म पनि यस्तो यस्तो भएको नि एकैचोटि अब खतरा एनर्जेटिकै सँगै यति एनर्जेटिक, मलाई नै यस्तो एनर्जेटिक हुन्छ नि, छङ्ग अक्कबरे खोर्सानी खाएर तिखो कानमा लाग्छ नि, त्यस्तै फिल भएको साथीहरू मलाई चाहिँ।
हो, एकदम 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 हो।
सो ओभरअल यही भन्न चाहन्छु म चाहिँ, मेरोबाट त ये
एकदम एकदम खतरा। म त मल्टी ट्यालेन्टेड भन्छु है विवेक भाइलाई, एकदमै खतरा। उहाँ त अब भर्सटाइल सिङ्गर हुनुहुँदो रहेछ, अलग अलग टाइपको जनर गाउन सक्नु हुँदो रहेछ। त्यसको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन उहाँलाई, एकदमै एकदम ट्यालेन्टै हो।
ट्यालेन्ट है, एकदमै राम्रो हुनुहुँदो रहेछ।
जे होस् मन पऱ्यो मलाई त, म त सोचेको थिइनँ क्या यति मतलब।
उहाँ हामीले सोचेको थिएन साथी, हामी पो सोच्न पर्नेमा भयो कि ला हाल्ने कि नहाल्ने, हामी त गेटअप पनि अङ्कल आन्टी भनेर। तर मैले फेरि हामी एकछिन साथीहरू होइन, यो हामी ट्रुली हो जो हो अर्ग्यानिक बोलेको। अनि फेरि होइन हामी हेरी त हाल्यौँ, केही छैन हालिदिउँ भनेर हामी चाहिँ केही नसोची रियाक्सन दिएको साथीहरू है।
रियाक्सन दिएको हो, हजुरहरूलाई कस्तो लाग्यो?
अगाडि हजुरहरूको हातमा छ, अगाडि हजुरहरूको हातमा छ अरे के। एनिवे मलाई मन पर्यो।
त्यही त नि, मन पऱ्यो मलाई पनि गाना एकदम मन पऱ्यो, एकदम सलिड A+ एकदम दामी। अनि आजभोलिको जेनजी जेनेरेसनलाई पनि एकदमै, हुन त अब हामी पनि अब मिलेनियम हो होइन, त्यो हिसाबले पनि अब हामीले पनि अब जमानामा रक होइन सुनेको, हिपहप होइन, मेटल, हेभी मेटल सबै सुनेको हो।
जेन्जी हो, ए मैले जेन्जी नै माइन्डमा आइरहेको थियो। सबै सबै टाइपको गीतहरू सुनेको होइन,
त्यो हिसाबले चाहिँ अब त्यस्तो नयाँ कुरा होइन हामीहरूलाई होइन, तर फेरि पनि सोचेको थिएन नि त, त्यसले गर्दाखेरि।
हाम्रो लागि होइन अभियसली। तर यत्रो सालमा मैले त यत्रो सालमा सुनेको होला यो वाला सङ त हो, किनकि बिचमा साथीहरू यस्तो हुन्छ नि त, आफ्नो आफ्नो धुनमा हुन्छ होइन, सफ्ट सङ लगायो आफ्नो काम गर्यो हुन्छ नि, त्यस्तो टाइपको फुलबुटे सारी भन्नेवाला थियो।
हो र? त्यो पनि हो। बुढेसकाल लाग्यो साथीहरू, बुढेसकाल लाग्यो।
अनि मैले अहिले मखमली सङहरू यस्तो यस्तो चल्दैछ नि, यो त अनि रक त्यो बिचमा रक स्टार रक सङ आएपछि त अब एउटा न्यू फ्लेभर पायौँ नि त हामीले पनि एकदम।
नै त्यस्तो नि होइन, तर त्यही हो।
अहिले मेरो लागि चाहिँ मेरो आफ्नो पर्सनल कुरा गरेको, बाँकी ओभरअल ढिलो नगरी ल हजुर पनि
ल त्यही हो। अब हजुरलाई कस्तो लाग्यो? पक्कै पनि हजुरलाई भेग ब्रो त एकदम मन पर्नुहुन्छ होला होइन, उहाँको गानालाई सपोर्ट गर्नुहोस्, प्लस उहाँको च्यानलमा गएर पनि हजुरले यो गाना सुन्न सक्नुहुन्छ। अनि हाम्रो रियाक्सन कस्तो लाग्यो साथीहरू, त्यसमा पनि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र यति भन्दैमा आजको हाम्रो रियाक्सन भिडियोबाट हामी बिदा हुन साथीहरू है त।
एकदम हामी पनि यहीँ बिदा लिन चाहन्छौँ।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, सी you in next हाम्रो रियाक्सन भिडियोमा।